लाग्दैछ होइन, बगान खोलियो हाम्रो होइन, 16% बोनस पायौँ। अब ठिकै छ, हाम्रो बगान खोलेको छ। अब अझै पनि हाम्रो पाउनुपर्नेहरू छ है, 4%को लडाइँ छ, पर्सि 16 तारिकसम्म भवन जानुपर्छ, त्यो पनि हामी लिस्ट छर्छौँ 16% पनि, त्यो 4% पनि।
बोनस मात्रै कहाँ, हाम्रो धेरै कुरा नि छ नि है, जस्तै पिएफहरू भयो, ग्रेच्युटीहरू भयो, अब कोर्टतिरको एरियलहरूको उयै पाएको छैन, पुरै छ।
अब पिएफहरू छ, अब हाम्रो त अब थुप्रै छ नि मालिकबाट लिनुपर्ने त।
यहाँ कमान खोलेको नि के एक प्रकार खुसी पनि हो, एक प्रकार अब दुखी पनि छौँ। अब हाम्रो धेरै कुरा पाउनु पर्ने छ।
दुखी।
अच्छा, दुःख चाहिँ किन तपाईँहरूलाई?
अब पैसै त पाएको छैन हाम्रो। अरू अरू अब जस्तै पिएफहरू अब हाम्रो मेन कुरो त बोनस भन्दा पनि पिएफ हो नि त।
पिएफ ठुलो
2013देखि हाम्रो पिएफ बुझाइदिएको छैन,
हामी झन् रिटायर हुने बेला भइसक्यो नानी।
रिटायर हुने बेला भइसकेको
ए, तपाईँ पनि काम गर्नुहुन्छ बगानमै?
अब 64 वर्ष पुगिसक्यो, खै रिटायरै राख्दैन। 58 वर्षमा रिटायर राख्ने बेलामा अहिले यो उमेरमा भए पनि घिस्रिँदै हिँड्नु परिरहेको छ। पिएफ काट्छ, फेरि बुझाइदिँदैन। यहाँ पिएफ चाहिँ काट्छ हाम्रो,
काट्छ, त्यही त।
बुझाएको चाहिँ छैन।
बुझाइदिँदैन फेरि।
अस्ति जे सम्झौता भयो नि, त्यो सम्झौतामा चाहिँ के के चाहिँ भएको छ त्यो तपाईँहरूलाई थाहा छ? भित्र जुन श्रमिक भवनमा
कस्तो सम्झौता?
श्रमिक भवनभित्र अस्ति
अच्छा, तपाईँहरू जुन चाहिँ प्रकारले
त्यो मतलब एग्रिमेन्ट भएकोमा
एग्रिमेन्ट
एग्रिमेन्ट सम्झौता भनौँ न, जे पनि
त्यो एग्रिमेन्टमा त खोइ मालिकले फेल गरी त हाल्यो। अन्त
होइन। अहिले भर्खरै जुन ट्याङ्की चाहिँ कमान खुल्यो नि त, ट्याङ्की चाहिँ तपाईँहरूको बगान खुलियो होइन, त्यहाँदेखि
तपाईँ
यो त स्टाफहरूको बोनस दिएर चाहिँ खोलेको हो नि त, नभए त हाम्रो त
के के भनेर चाहिँ भन्यो?
स्टाफहरूको हाम्रो त 16% स्टाफको
उयै थियो नि है।
अब बोनस मात्रै होइन, तपाईँहरूको त पिएफहरू पनि थियो।
चाहिँ त्यो अब होइन,
छु
ए,
त्यो पनि
लडाइँ जारी छ हाम्रो फेरि
त्यो चाहिँ अस्ति सम्झौता भएको होइन र त्यो?
अच्छा, के लाग्छ तपाईँहरू?
भएको। त्यो उयसमा त एग्रिमेन्टमा त गरेको छ, अब बुझाउँछु त भनेको थियो मालिकले, एग्रिमेन्टमा त थियो, तर खोइ मालिकले बुझाएकै छैन।
हजुर, ए हजुर हजुर हजुर
अब फेरि एकपल्ट यसको रिभ्यू मिटिङ फेरि बोलाउँछ भनेको छ।
हजुर हजुर
16 तारिक होइन तल
त्यो त 4% बोनसको।
त्यो त 4%को हो नि त्यो त हाम्रो।
अब हाम्रो यो जस्तै हाम्रो ड्युहरू छ नि पुरा, त्यसको चाहिँ फेरि हामीलाई मिटिङ बोलाउँछु भनेको छ।
हजुर। अस्ति बोनस त तपाईँहरूको 5 कि 6% मात्रै पसेको थियो।
हाम्रो 6%, पहिला 10% पसेको,
6% नानी,
हजुर,
अस्ति चाहिँ 6%
16 चाहिँ भयो।
16, अब 4%।
पस्यो होइन,
पहिलाभन्दा चाहिँ पोहोरको साल,
होइन होइन,
त्यो अस्ति
ए पहिला चाहिँ
अस्ति
होइन, मोटामोटी
अस्ति दसैँ अगाडि
फर्स्टमा त सब बगानमा 16 दियो, हाम्रो बगानमा त
16 दियो, तपाईँहरूकोमा चाहिँ 10 पसेको थियो।
10,
5 मात्रै हाल्यो।
ए
फेरि करायो, फेरि 5 हाल्यो,
त्यहाँदेखि त्यो न त त्यहाँदेखि फेरि 5 हालेर 10 मात्रै थियो, 6 त दिएकै थिएन।
ए, अहिले चाहिँ टोटल गरेर 16 भएको छ।
16 चाहिँ भयो।
16 भयो।
ए
भनेपछि तपाईँहरू बगान खोलेपछि खुसी हुनुहुन्छ?
अब खुसी नै भनौँ न, अब बगान खोलेपछि त होइन, खानेपाती नै हाम्रो यही हो होइन, बगानको त अब यही हो हाम्रो
अँ, आएछ, त्यही हो,
यो हाम्रो त लङ्बीमा झन् बगान बाहेक केही त छैन, आम्दानी केही छैन हाम्रो त।
सबै नै। अब
हाम्रो त यो गाउँमा झन् केही हुँदैन, न अम्लिसो हुन्छ न है अदुवा केही हुँदैन, त बगानको भरमै हो।
अदुवा सदुवा केही त हुँदैन, बगानमै भर पर्नु पर्यो है।
बगानमै भर पर्छ है।
बगानको फेरि यस्तो छ गाडी,
ऊ यस्तो हालत छ ऊ बगानको।
बगान हेर्नुहोस् अब यस्तो घारी यस्तैबाट
यो है यो
यो हेर्नु न
अहिले हामी
बगान है यो।
बगानहरू
यो बगानी हाम्रो बगानी यही हो।
यस्तै पत्ती टिपेर आएको यस्तैलाई
यही त हो।
अच्छा, किन यस्तो भएको?
अब यस्तै घारी
बढी आउनुहोस् त, किन यस्तो भएको यो?
भन्नु न, भन्नु बढी भन्नु न, तपाईँले भन्नु न राम्रोसँगले होइन। अब यहाँनिर राम्रोसँगले पैसा रुपियाँ पाउँदैन। अब यो पैसा रुपियाँ नपाएर हामी त अब होइन घरको फ्यामिलीहरू दुईजना, कतिको एकजना हाम्रै गइरहेछ एकजना। अब त्यही भएर बगानमा राम्रोसँगले खर्च रुपियाँ पाएको यो परदेश
परदेश काम गर्नु गएको छ
काम
बाहिरतिर गएको छ यो घारी। अन्त को अब चेन्नईतिर,
बाहिर भन्दा चाहिँ कहाँनिर?
चेन्नई
दिल्ली, बम्बई होइन त्यस्तोतिर गइरहेछ घरको।
बेङ्गलोर त्यतै त
अब लङ्बीको धेरै जस्तो त बाहिरै गएको छ श्रमिकहरू।
घरको एकजना त हल घरको गएको छ,
1200 श्रमिकमा अहिले 300 350 चाहिँ होला हौ म्याक्सिमम है, त्यति चाहिँ छ होला हाम्रो, नभए त 1200 जनता हो।
1200 जना जनता हो। अन्त मान्छे नभएपछि त कमान त घारी त हुन्छै हुन्छ।
अब यहाँनिर राम्रोसँगले पैसा रुपियाँ दिए पो यो घारी पनि फाड्नु,
अब मालिकले राम्रोसँग पैसा रुपियाँ दिएन भने पो राम्रो दिँदैन। अन्त घारी त त्यतिकै मान्छे कम्ती भएपछि त काम गर्ने मान्छे कम्ती भएपछि त बगान त घारी हुन्छै हुन्छ।
घारी नै हुन्छ।
त्यही भएर यस्तो घारी कति भयो यो घारी नफाडेको झन्।